हामी अब एएफसीको टुर्नामेन्ट यहाँ हुन नसके, एएफसीको वर्ल्ड कप क्वालिफायर हुन सकेन होइन। र त्यसपछि नेपालको जुन पारो र चर्च बोइजको म्याचबाट पनि मैदानको जुन किसिमको एक किसिमको मैदान खराब भन्ने किसिमले जसरी प्रचार भयो, जसरी देखिन पुग्यो होइन, त्यसले गर्दाखेरि अहिलेको टुर्नामेन्ट हामी एकदम संवेदनशील भएर अखिल नेपाल फुटबल सङ्घले चाहिँ तयारीदेखि नै अब हाम्रो यो अहिले हामी दशरथ रङ्गशाला रग्बी 2 दिनको जुन रग्बी भयो होइन, रग्बी सेभेन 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 जुन रग्बी भयो, त्यो रग्बी पछि पनि अब तयारी गरिराखेका छौँ। 27 तारिकमा यो के 27 गते म्याच कमिसनर आउनुहुन्छ होइन। 27 गते म्याच कमिसनर आइसक्नु भएपछि उहाँले यो चेक गर्ने प्रक्रियाहरू त हुन्छ होइन। त्यो म्याच कमिसनरले चेक गर्ने प्रक्रिया हुन्छ। अब एक हप्ता अगाडिदेखि नै अर्को जेनरली इन्टरनेसनल टुर्नामेन्ट हुनुभन्दा एक हप्ता अगाडिदेखि चाहिँ कुनै प्रतियोगिताहरू चाहिँ हुनु हुँदैन म्याच भेन्यूमा होइन। त्यस कारणले गर्दाखेरि अब हामीसँग टाइम छ, अझै छ, आज 22 गते भयो, हामी 1 गतेबाट भन्दाखेरि हामी तयारी गरिराखेका छौँ। 27 गते म्याच कमिसनर आउनुहुन्छ, उहाँले म्याच भेन्यूको अब्जर्भ गर्नु, म्याच भेन्यूको सँगसँगै यो ड्रेसिङ रुमहरू अब डबल हेड हरेक दिन कुनै दिन एउटा म्याच छ, कुनै दिन दुईवटा म्याच छ, त्यसले गर्दाखेरि ड्रेसिङ रुम पनि दुईवटा होइन चारवटै तयारीको क्रममा पनि छौँ हामी होइन। त्यो सबैको र अनि मेडिकल रुम, अरू सबै मिडिया सेन्टर, मिडिया ट्रिब्युनदेखि लिएर हरेक कुराहरूको फिल्डदेखि लिएर त्यो सबैको चेक चाहिँ म्याच कमिसनरले आएर गरेपछि चाहिँ साफले त्यो गर्छ। तर साफमा अहिले हामीले साफलाई अहिलेसम्म हामीले रिपोर्ट गरे अनुसार साफले हामीले भिजुअलहरू हामीले साफलाई पठाइराखेका हुन्छौँ होइन, ग्राउन्डको कन्डिसनदेखि सबै कुराहरू। त्यसमा चाहिँ साफले चाहिँ नो यो के नै भनेको छैन र एप्रुभै गरे अवस्था चाहिँ छ। त्यो गर्दा गर्दै पनि हामी बेस्ट मैदान र बेस्ट इन्भाइरोमेन्ट दिन चाहिँ चाहन्छौँ अहिलेको साफमा चाहिँ। अहिलेको कन्डिसन अब केही दिन यता मैले त्यो रग्बी पछि चाहिँ ग्रास अलिक पहेँलो भएको जस्तो भयो देखाएको थिएँ होइन। तर समय छ हामीसँग होइन, पानीहरू राखेर त्यो रोल गर्दाखेरि सबै गर्दाखेरि ग्रास त्यो ग्राउन्डको कन्डिसन चाहिँ पर्फेक्ट कन्डिसनमा हुन्छ। म्याच ग्राउन्ड भन्दा पनि अहिले हामीलाई ट्रेनिङ ग्राउन्ड चाहिँ हामीले अब हामीलाई सातवटा म्याच खेल्न सातवटा टिमलाई ट्रेनिङमा भेन्यू दिनको लागि दुईवटा भए पुग्थ्यो होइन। तर हामीले तिनवटा ट्रेनिङ भेन्यू चाहिँ डेभलप त्यो तयारी गर्दैछौँ, ताकि अब च्यासलको मैदान पहिला ट्रेनिङ भेन्यूको रूपमा राखेका थियौँ, अब च्यासल तल उठाउन सक्ने अवस्था रहेन होइन। त्यसैले भद्रकालीको ग्राउन्ड, लगनखेलको ग्राउन्ड र यो के सेन्ट जेभियर्स स्कुलको खेल मैदान राखेका छौँ। अनि आर्टिफिसियल यो नेचुरल पिचमा म्याच हुँदाखेरि नेचुरल पिचै ट्रेनिङमा दिनुपर्ने र आर्टिफिसियलमा हुँदा आर्टिफिसियलै दिनुपर्ने हुन्छ। त्यो हुँदा हुँदै पनि यदि टिमले मान्छ, म्याच कमिसनरले मान्छ भने हामीसँग वैकल्पिक रूपमा यो एन्फा कम्प्लेक्सको ग्राउन्ड पनि होइन ट्रेनिङ भेन्यूको रूपमा रहन्छ। त्यसैले हामी म्याच भेन्यू मात्र होइन ट्रेनिङ भेन्यूहरू पनि एकदम तयारी गर्न त्यो गरिरहेको छौँ। अब यो विदेशमा रहेको खेलाडीहरूको स्ट्याटस, अब विदेशमा रहेका खेलाडीहरू त यो फिफा विन्डोकै टुर्नामेन्ट छ होइन। फिफा विन्डोको टुर्नामेन्टमा क्लबले चाहिँ प्लेयरलाई चाहिँ रिलिज गर्न पर्ने हुन्छ। अब रेखा पौडेल त अहिले च्याम्पियन्स लिगको म्याचहरू एसियन च्याम्पियन्स लिगको म्याच खेलिरहेको छ भने अर्को फ्रेन्च लिगमा खेलिरहेको छ। त्यस कारणले गर्दाखेरि क्लबले फिफा विन्डोको इन्टरनेसनल म्याचको लागि चाहिँ नेसनल टिमले माग्दाखेरि चाहिँ प्लेयर रिलिज गर्न पर्ने हुन्छ र प्लेयर रिलिज हुन्छ। त्यो बारे एक्ज्याक्ट डेट त अहिले त्यो गरेको छैन होइन, तर आउने कुरा चाहिँ उहाँहरू आउनु चाहिँ हुन्छ, उहाँहरूसँग कुरा भइरहेको छ र उहाँहरू टुर्नामेन्टमा आउनुहुन्छ। फर्मल्ली चिठी चाहिँ यो फर्मल्ली चिठी चाहिँ होइन, अब ठ्याक्कै फर्मल्ली चिठी चाहिँ गएको छैन, तर भर्बली कुरो भइरहेको छ र अब त्यो चिठी चाहिँ जान्छ। अहिले चिठी समय अहिले हामीसँग बाँकी छ। फिफा विन्डोको लागि चाहिँ 5 दिन अगाडि, 3 दिन अगाडि प्लेयरलाई चाहिँ म्याच हुनुभन्दा 3 दिन अगाडि रिलिज गरेको हुने भएको कारणले गर्दाखेरि त्यो बेलासम्म हामी अहिले पत्राचार गरेर त्यो गर्छौँ।